नमस्कार, डीके नेपालको यो चर्चा परिचर्चामा तपाईलाई स्वागत छ। कृपया हाम्रो च्यानल सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने सब्स्क्राइब पनि गर्नुहोला र तलको बेल बटन पनि छुनुहोला। श्रीकृष्ण श्रेष्ठको सम्झनामा कान्छी बनी मुस्ताङ पुगिन् श्वेता खड्का। आफन्त गुमाउनुको पीडा भोग्नेहरूलाई नै थाहा हुन्छ। अझ जीवनभर साथ निभाउने कसम खाएर वैवाहिक बन्धनमा बाँधिएको केही महिना पनि नबित्दै आँखै अगाडि जीवनसाथी गुमाउँदोको पीडा भुलाउन परेको सकस नायिका श्वेता खड्कालाई भन्दा बढी कसलाई अनुभव भएको होला। अहिले उनी आफ्नो त्यही पीडा भुलाउन कान्छी बनेर आउन लागेकी छिन् आफ्नै लगानीमा चलचित्र निर्माण गरेर। स्वर्गीय पति नायक श्रीकृष्ण श्रेष्ठप्रति समर्पण गर्दै श्वेताले निर्माण गरेको चलचित्र कान्छी अहिले निर्माणको अन्तिम चरणमा पुगेको निर्माण समितिले बताएको छ। मुस्ताङको लेते र आसपासमा ग्रामीण क्षेत्रमा चलचित्रको सम्पूर्ण छायाङ्कन गरिएको छ। चलचित्रका निर्देशक आकाश अधिकारी भन्छन्, यहाँको ग्रामीण परिवेशमा नै चलचित्रको सम्पूर्ण छायाङ्कन सकिएको छ। कान्छीले श्वेताको पीडा भुलाउने काम मात्र गरेको छैन, हाम्रै परिवेशको एउटा स्वच्छ चलचित्र पनि बनेको छ। यस अघिको चलचित्र कोहिनुरमा पनि निर्देशक आकाश नै थिए अनि थिए श्रीकृष्ण र श्वेताको जोडी। तर कान्छीको छायाङ्कन गरिरहँदा नायिका र निर्देशकबीच श्रीकृष्णको याद मात्रै बाँकी छ। कतिपय चलचित्रका दृश्य छायाङ्कन गर्दा श्वेता धेरै भावुक बन्थिन्, तर आफै सम्हालिनुको विकल्प थिएन र पतिकै सपना पूरा गर्न आएको स्मरण गर्दै पुनः काममा लाग्थिन्। आकाश भन्छन्, नेपाली चलचित्र उद्योगमा यसअघि पनि ग्रामीण परिवेश पस्कँदै चलचित्र कान्छी निर्माण भएको थियो र मुख्य भूमिकामा थिइन् नायिका शर्मिला मल्ल। अहिलेकी कान्छी र उहिलेकी कान्छीमा के भिन्नता छ? निर्देशक आकाश भन्छन्, यो गाउँले परिवेशमा हुर्किएको सामाजिक प्रेम कथा हो। यसमा हाम्रै समाजको कथा छ। उहिलेकी कान्छी त्यसै पनि लिजेन्ड थिइन्। चलचित्र छायाङ्कन गर्दा 48 दिन लागेको थियो। चलचित्रमा श्वेतालाई दया ह्याङ राईले साथ दिएका छन्। निरसाह, अनुसाह, प्रज्वल सुजल गिरी र तेस्रो लिङ्गी अभियन्ता भूमिका श्रेष्ठलाई पनि प्रस्तुत गरिएको छ। चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन, शम्भुजित बास्कोटा, अर्जुन पोखरेल र राजन राज शिवाकोटीको सङ्गीत रहेको छ। बसन्त श्रेष्ठको कोरियोग्राफीमा 4वटा गीत समेटेका छन्। चलचित्र 26 माघबाट प्रदर्शनमा आउने जनाइएको छ। श्रद्धाञ्जली दिन बनाएकी हुँ चलचित्र, श्वेता खड्काले भन्छन्। स्वर्गीय पति तथा नेपाली सिने जगतका चम्किला तारा श्रीकृष्ण श्रेष्ठप्रति श्रद्धाञ्जली स्वरूप कान्छी निर्माण गरेकी हुँ। एउटा राम्रो चलचित्र पस्कने मेरो इच्छा हो। अति रमणीय स्थल मुस्ताङको सेरोफेरोमा छायाङ्कन गर्नु कम चुनौतीपूर्ण थिएन, तर यो चुनौतीलाई सहजै स्वीकार गरी मेरो हरेक पाइलामा कलाकार तथा प्राविधिकहरूले अत्यन्तै मिठो साथ दिनुभएको छ। मेरो सोचलाई साकार बनाउन मानसिक ऊर्जा प्राप्त भएको छ। नेपाली लोकभाषालाई टपक्क टिपेर चरीचट्ट परिभुरु र खोली तिरैतिर बोलको सुमधुर गीत दर्शक श्रोतामाझ कार्तिक महिनाभित्र पस्कने जमर्को गर्दैछु। नयाँ कान्छी आउँदा पनि अत्यन्तै खुसी लागेको छ। 2041 सालमा बनेको बीएस थापा निर्देशित चलचित्र कान्छीकी नायिका शर्मिला मल्ल उद्योगमा नयाँ कान्छी आउँदा खुसी छिन्। 101 दिन मनाउन सफल उति बेलाको सफल चलचित्रमा कान्छीलाई साथ दिने कान्छा थिए शिव श्रेष्ठ। अहिलेकी कान्छीलाई भने दयाहाङ राईले साथ दिएका छन्। पुरानो कान्छीका गीत सङ्गीतकार गोपाल योन्जन हुन्। कान्छा कान्छीको प्रसङ्गमा यदाकदा चलचित्र निर्माण हुने गरेका छन्। 2 दशक अघि निर्देशक सूर्य बोहराले राजेश हमाललाई नायक लिएर चलचित्र कान्छा बनाएका थिए। अहिले भर्खरै अर्का निर्देशक शोभित बस्नेतले छोरो सलोनलाई लिएर बाबु कान्छा निर्माण गरेका छन्। श्रीकृष्ण श्रेष्ठको सम्झना र उनको श्रद्धाञ्जली स्वरूप निर्माण गर्न लागि यो कान्छी फिल्म माघबाट प्रदर्शनमा आउने तयारी गरिरहेको निर्माण समितिले बताएको छ। हाम्रो च्यानल लाइक तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो च्यानल तपाईलाई कस्तो लाग्दछ तल कमेन्ट पनि दिन नबिर्सिनुहोला। धन्यवाद। नमस्कार, डीके नेपालको यो चर्चा परिचर्चा।